राष्ट्रिय केन्द्र कमिटीको तर्फबाट।
आफूभन्दा सानो मान्छेले जित्यो भनेर निराश हुनु परेन, किनभने अब उहाँहरूको क्षमता अन्य क्षेत्रमा पनि हुनसक्छ नि त, यसैमा होइन नि त। मेरो त सानैदेखि यही सानोमा फोटो हेर्दाखेरि नि मैले केही कुराको माइक बनाएर भिडियो खिचिरहेको फोटोहरू हुन्थ्यो भन्नाले म सानैदेखि यही विषयमा लागेँ, त्यसैले यो विषयमा मेरो अलिकति ज्ञान छ होइन। उहाँहरूको अरू विषयमा नि ज्ञान हुन सक्ला, प्रत्येक मान्छेको आफ्नै क्षमता हुन्छ। स्पिच कम्पिटिसन भनेको आफ्नै मौलिक पाराले दिनुपर्ने कुरा हो होइन। अब कुनै कुनै विषयवस्तुहरूमा अरू ठुलो मान्छेको आइडिया पनि लिनुपर्छ, कुनै कुनै कुराहरूमा अब अहिलेको डिजिटल युगमा होइन तथ्याङ्कहरू खोजी गर्दा अरू देशमा शिक्षाको बारेमा के भइरहेछ भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। त्यो सबै आफ्नो ठुलोको र डिजिटल कुराहरूको प्रविधिहरूको प्रयोग गर्दै मैले चाहिँ आफ्नो कन्टेन्ट लेखेँ।
धेरै राम्रोसँग विषयवस्तु हेरेको पनि हो, त्यो क्राइटेरियाहरू सबैमा मार्क्स दिन पनि पाएको थियो। मैले त कम्युनिकेसनको हिसाबले धेरैजसो भन्ने गरेको स्टुडेन्टहरूलाई एउटा उदाहरण दिन्छु। I have a dream, त्यो एउटा भाषण छ मार्टिन लुथर किङको स्पिच। त्यो एकदमै हामी रेटोरिक कम्युनिकेसनमा चाहिँ रेटोरिक्समा चाहिँ असाध्यै धेरै उदाहरण दिन्छौँ। त्यसैले कम्युनिकेसनमा हुनुपर्ने कम्युनिकेट गर्दाखेरि फ्याक्ट र लजिक र तथ्य तथ्याङ्क मात्रै दिएर पनि पुग्दैन, त्यसलाई कसरी राख्ने, कसरी प्रस्तुत गर्ने, इमोसनल टच, विदाउट इमोसन त कम्युनिकेसन राम्रो हुनै सक्दैन। त्यसैले अघिको कुरामा पनि अलिकति चाहिँ तपाईँहरू धेरै कहिले कहिले चाहिँ एकदम धेरै बढी सूचना, बढी तथ्याङ्क दिँदा दिँदै दिँदा दिँदै र टाइम ख्याल गरे होला एकदमै प्रेसरमा फिल गर्दाखेरि। र एउटा ट्रेनिङ चाहिँ करिब करिब एकजना पार्टिसिपेन्ट बाहेक सबैले किन त्यति एकदमै ठुलो स्वरले एकदमै तुरुन्तै सबै कुरा भन्ने जस्तो अलिकति त्यसो गर्दाखेरि चाहिँ तपाईँहरू बिचमा गएर अड्क्यो अनि ब्रेकडाउन। त्यो ब्रेकडाउनको कारण के हो भने एकदम हाई टेम्पोमा सबै कुरा भन्नलाई एकदम तछाड मछाड गरेर कुरा ल्याउँदाखेरि त्यो ब्रेकडाउन भयो। त्यसलाई अलि आनन्दले रिल्याक्स वेबाट, त्यसमा चाहिँ एकजनाको मात्रै छ त्यस्तो, अलिकति रिल्याक्स ढङ्गले अलिक बिस्तारै ढङ्गले भने पनि त हुन्छ नि, मान्छेलाई ठुलो स्वरमा कराएर ल सुनिहाल अहिले भनेर मात्रै हुन्छ। र अहिलेको अनाउन्समेन्टको ट्रेन्ड पनि त्यो भएर हो कि है, मलाई त्यो टेलिभिजनहरूको पनि त्यो धेरै प्रभाव त्यो हो कि।
मेरो बाबा पहिला नेता हुनुहुन्थ्यो होइन, अहिले चाहिँ उहाँ एक्सिडेन्टको कारणले गर्दाखेरि हिँड्न सक्नुहुँदैन। अब मैले मेरो बाबाको सपना पुरा गर्नुपर्छ भन्ने चिजले एउटा प्रोत्साहन गर्यो। अनि अब अहिले नेपालको अवस्था त्यस्तै छैन, वास्तविक नेतृत्वहरू पाइरहेको छैन, जसको कारणले गर्दा मैले पनि एउटा राम्रो व्यक्ति बनेर, उदाहरणीय व्यक्ति बनेर विश्वलाई प्रेरणा दिन सक्ने बनाऊँ भन्ने कुराले प्रोत्साहन गर्यो।
हामी मदन भण्डारीको, म भित्रको मदन भण्डारीको, मदन भण्डारी भन्ने बित्तिकै अब मदन भण्डारी आउनुहुन्छ भनेपछि मान्छे जुट्थ्यो पछि पछि केही सभाहरूमा। त्यो उहाँको चाहिँ त्यो यो उहाँको पहिचान थियो त्यो है, उहाँको इथो भने त्यो पहिचान मदन भण्डारी, मदन भण्डारीको भाषण त नसुनी नहुने भन्ने थियो। अर्को हुन्छ त्यसपछि व्यक्ति मात्रै भनेर पनि हुँदैन, फेरि लजिकहरू आउनुपर्छ। अनि त्यस पछाडि लजिक, तथ्य, तथ्याङ्क सबै आउनुपर्छ। तर लजिक, तथ्य, तथ्याङ्क, तर्क जत्तिकै महत्त्वपूर्ण पनि फेरि के हुन्छ भने मानिसलाई आत्मिक ढङ्गले छुन सक्ने त्यो भनेको पेथो अथवा चाहिँ नि त्यो मान्छेको इमोसनल कुरा। राजा आँखा नचम्काई बक्सियोस्, हात नलम्काई बक्सियोस् भनेछ नि, त्यो मदन भण्डारीको भाषणको लाइनहरू हो। त्यो चाहिँ कुनै सोझै हिसाबले भने हुन्थ्यो नि, धेरै न्यु नखोज भर्खर जनआन्दोलन भएको छ भनेर भने पनि हुन्थ्यो नि, टर्रो भाषामा भने पनि हुन्थ्यो नि। तर त्यसमा आर्ट हेर्नु त त्यो ढङ्गले कतिपय, तर आजकोमा पनि बोलेको कतिपय भाइ बहिनीको त्यो पनि देखियो। कन्टिन्यू गर्नुहोस्, आनन्दले बोल्नुहोस् होइन। मलाई चाहिँ सबभन्दा चाहिँ यति धेरै कुरा सुरुको एउटा दुइटामा त यति धेरै तथ्य तथ्याङ्क आयो, एकदम मजाले हेर्नु भएको रहेछ। यसबाट के बुझिन्छ भने तयारीको साथमा तथ्य तथ्याङ्कको कुराहरू त तयारी हुन्छ, लजिकको तयारी हुन्छ। अनि अर्को चाहिँ सँगसँगै जानुपर्ने के हुन्छ भने यसलाई म कसरी बुन्छु र कुन संरचनामा राख्छु भन्ने हुन्छ। तर कहिलेकाहीँ धेरै तथ्य तथ्याङ्कले गर्दाखेरि चाहिँ हामीलाई एकसाथै थोपर्ने जस्तो हुन्छ। हामीले भन्न खोजेको कुरा त यहीँबाट लिन्छौँ, यहीँबाट डेटाहरू लिन्छौँ, यहीँबाट जानकारीहरू लिन्छौँ, सबै यहीँ वरिपरिबाट लिन्छौँ अनि त्यसलाई चाहिँ आफ्नो कुरा पुष्टि गर्नलाई राख्छौँ। सबैको एक से एक छ। र म अब धेरै भन्न थाल्यो भने त भने भने हुन्छ, म त पढाउने मान्छे, फेरि यही पढाउने कुरा हो, यो कम्युनिकेसन, रेटोरिक कम्युनिकेसन यही नै हो। त्यस हुनाले योभन्दा बढी नभनौँ। मुख्य कुरो तपाईँहरूले फेरि म एकचोटि दोहोऱ्याउँछु, कुनै पनि कुराको तथ्य तथ्याङ्क मात्रै राखेर हुँदैन, सँगसँगै त्यसलाई कसरी राम्रोसँग राख्ने, इमोसन मान्छेलाई छुने। कहिलेकाहीँ त के हुन्छ भने हामी तथ्य तङ्ख्या रेडियोको बोल्दाखेरि भनेर आउँछ नि, हामी यो ठुलो थाल भनेर मा खाना दियो भनेर भन्ने कुनै लाइभ कुनै के बताउँदैछौँ भने त्यो चाहिँ नाङ्लो जत्रो भन्यो भने अलिकति चाहिँ नि ठुलो भन्ने कुरा आउँछ नि, मान्छेको दिमागमा आउँछ। त्यहाँ बोल्दै गर्दाखेरि सुन्दै गर्दाखेरि हाम्रो उदाहरणहरू, हाम्रो ठाउँहरू, अनि अब यति ठुलो राँगो थियो कि हात्ती जत्रो भन्यो भने त मान्छेलाई ठुलो रहेछ भन्ने हुन्छ नि। त्यस्तो उदाहरणहरू, त्यस्तो कुराहरू मान्छेको छुनै सक्ने कुराहरू भन्यो भने झन् इफेक्टिभ हुन्छ।
Education is the most powerful weapon which you can use to change the world. अर्थात् शिक्षा एउटा यस्तो हतियार हो जसको प्रयोगले विश्वलाई परिवर्तन गर्न सकिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वहरूमा म कृष्टिका खड्काको तर्फबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन अनि नमस्कार। शिक्षा सुधारको अवधारणा भन्ने विषयमा आफ्नो धारणा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म अनेरा सोबिउको उच्च प्रशंसा गर्न चाहन्छु। सभापति महोदय, शिक्षा ज्ञानको महासागर, भविष्यको आधार, जीवनको पाठशाला एवं मानिसलाई सभ्य, चेतनशील, तर्कशील र सृजनशील बनाउने एक प्रक्रिया हो। सभापति महोदय, शिक्षाको आधारमा आज मानिसले यस दुनियाँमा आफ्नो साम्राज्य स्थापित गरी मानव विकासको सभ्यतालाई धेरै माथि पुर्याएको छ। विकासको सभ्यता आज आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँसम्म आइपुग्दा हामी प्रष्टै छौँ कि यो सबै सम्भव भएको व्यवस्थित शैक्षिक प्रणालीको कारणले हो। तर दुनियाँ विकास र सभ्यताको एउटा उचाइमा छलाङ मारिसक्दा पनि हाम्रो जस्तो विकासोन्मुख देशको शैक्षिक स्थिति र प्रणालीमा केही महत्त्वपूर्ण चुनौतीहरू छन् जसको सुधार आवश्यक छ। सभापति महोदय, अब म शिक्षा सुधारका केही महत्त्वपूर्ण अवधारणाहरूको चर्चा गर्न चाहन्छु। पहिलो, असल नेतृत्व र व्यवस्थित प्रणाली। असल नेतृत्व र व्यवस्थित प्रणालीले छोटो समयमा कुनै पनि देशलाई विकासको माथिल्लो चरणमा पुर्याउन सकिन्छ भन्ने उदाहरण हामीसँग प्रशस्तै छन्। थोरै समयमा विकास गर्ने देश सिङ्गापुर, चीन, दक्षिण कोरिया नै किन नहोस्, हाम्रै देशको काठमाडौँ युनिभर्सिटीदेखि अन्य केही संस्थाहरूको विकास र सफलता पनि असल नेतृत्व र व्यवस्थित प्रणालीको कारणले भएको हो। त्यसैले हाम्रो एकाडेमिक इन्स्टिट्युसन र युनिभर्सिटीहरूमा असल नेतृत्व र व्यवस्थित प्रणालीको व्यवस्था गर्नु आजको मुख्य चुनौती र आवश्यकता हो। दोस्रो, शिक्षामा उचित पूर्वाधार र नवीनतम प्रविधिको प्रयोग। संसारको अति विकसित देशहरूको शिक्षा प्रणाली र अभ्यासहरूको अध्ययन गर्ने हो भने उनीहरूको शैक्षिक प्रणालीमा पूर्वाधार र नवीनतम प्रविधिको उचित प्रयोग गरिएको देखिन्छ भने अविकसित देशहरूको शिक्षा अव्यवस्थित पूर्वाधार, परीक्षा केन्द्रित र किताबी ज्ञानमा आधारित भएको देखिन्छ। बालबालिकाहरूलाई केवल अङ्कको आधारमा मापन गरिन्छ, जसले गर्दा उनीहरूको वास्तविक क्षमता र सृजनशीलतालाई पहिचान गर्न असफल रहन्छ। त्यसैले हाम्रै देशमा भएको व्यावहारिक र सिपमूलक शिक्षा प्रदान गर्ने सिटिइभिटी जस्ता संस्थाहरूलाई प्रमोट गर्नु आवश्यक छ। तेस्रो, व्यावहारिक र सिपमूलक शिक्षा। कुनै पनि देशको विकास व्यावहारिक र सिपमूलक शिक्षा भयो भने मात्र हुन्छ। हाम्रा विद्यार्थीहरू सर्टिफिकेटमा पास तर जिन्दगीमा फेल छन्। हाम्रा विद्यार्थीहरूसँग सर्टिफिकेट त छ तर सिप छैन। डाक्टर युवराज सङ्ग्रौलाले भन्नुभएको थियो, आजको नेपालको पढेको युवा काम गर्दैन, दिनभर चोकमा अरूको कुरा काटेर हल्लिएर बस्छ, कसरी व्यस्त र सृजनशील हुने सोच्दैन। त्यसैले हाम्रा बच्चाहरूलाई विद्यार्थी कालदेखि नै व्यावहारिक र सिपमूलक शिक्षाद्वारा श्रमशील बनाउनु जरुरी छ। नेपाली युवा विदेशमा गएर जसोसुकै काम गर्न पनि तयार हुनु, तर स्वदेशमै काम गर्न लाज मान्नु निश्चय नै हाम्रो अव्यवहारिक शिक्षा र गलत स्कुलिङको असर हो। चौथो, अनुसन्धानमूलक विश्वविद्यालय। इजरायलले आफ्नो बजेटको 30% अनुसन्धानमा खर्च गर्छ, जसले गर्दा उसले आज मेडिकल, ड्रोन, कृषि र हतियारको क्षेत्रमा अत्याधिक सफलता पाएको छ। प्रायः जसो नयाँ नयाँ विषयहरूको अनुसन्धान युनिभर्सिटीहरूले गरिरहेका हुन्छन्। त्यसैले जबसम्म हामी हाम्रो विश्वविद्यालयहरूलाई अनुसन्धानमूलक बनाउँदैनौँ, अरूको नक्कल गर्न मात्र हुन्छौँ, तबसम्म हामी हरेक कुरामा पछाडि परिरहन्छौँ। पाँचौँ, देश र भूगोल सुहाउँदो शिक्षा प्रणाली। अनुसन्धान बिना अरूको देशको नक्कल गरेर बनाइएको शिक्षा प्रणाली देशको लागि सही नहुन सक्छ। कुनै पनि देशको शिक्षा प्रणाली उसको भूगोल, इतिहास, हाम्रो जीन र मनोविज्ञानको आधारमा निर्माण गर्नुपर्दछ। कुनै देश राजतन्त्र भए पनि विकास भएका छन् भने कुनै देश प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदा पनि विकास हुन सकेका छैनन्। एउटै सिद्धान्त र प्रणाली उत्कृष्ट भए पनि सबै ठाउँ उपयोगी नहुन सक्छ। त्यसैले सिङ्गापुरमा ली क्वानले एसियन जिन रेस्पोन्सिबल जिन होइन भन्ने थाहा पाएर कडा अनुशासनसहितको प्रजातान्त्रिक अभ्यास गरे। हामीले हाम्रो समग्र शैक्षिक नीति अभ्यास गर्दै गर्दा हाम्रा शिक्षा नीति, पाठ्यक्रम, परीक्षा प्रणाली र नतिजा प्रणालीहरूलाई लागू गर्दै गर्दा उनीहरूको क्षमता अनुसार लागू, बच्चाहरूको क्षमता अनुसार लागू गर्नुपर्छ र हचुवाको भरमा अरूको देशको नक्कल गरेर गर्नु हुँदैन। छैटौँ, प्रतिस्पर्धी उत्पादनमा जोड। आजको विश्वव्यापीकरण र प्रतिस्पर्धात्मक युगमा बालबालिकाहरूलाई कसरी सक्षम बनाउन सकिन्छ भन्ने कुरा बढी चुनौतीपूर्ण हुन्छ। कुनै पनि देशको विकास त्यो देशमा कति प्रतिशत इन्टरप्रेन्योर छन् भन्ने कुराले निर्धारण गर्छ। अरूको देशको नक्कल गरेर खालि कामदार उत्पादन गरेर रेमिट्यान्सले मात्र देश विकास हुन सक्दैन। त्यसैले संसारमा इन्टरप्रेन्योरसिप टप लिस्टमा क्रमशः अमेरिका, चीन, जर्मनी, जापान, दक्षिण कोरिया, सिङ्गापुर पर्दछन्। हामीले पनि हाम्रो देशमा बच्चाहरू कसरी ब्रिलियन्ट जन्मिन्छन् र उनीहरूलाई ग्लोबल मार्केटमा प्रतिस्पर्धा गरी इन्टरप्रेन्योर कसरी बनाउन सकिन्छ भन्ने कुरामा गहिरो अध्ययन गर्नु जरुरी छ। सातौँ, पूर्वीय दर्शन र सभ्यताको अध्ययन। संसारको शिक्षा नीति पश्चिमी सभ्यता र लिट्रेचरहरूबाट प्रभावित छ। हामीले पूर्वीय सभ्यता र लिट्रेचरहरूलाई नजरअन्दाज गरेका छौँ। हाम्रो पूर्वीय सभ्यताको लाओत्सु, रामाकृष्ण, अरबिन्दो, चाणक्य, विवेकानन्द र पतञ्जलि जस्ता विद्वानहरूको पनि अध्ययन गर्नु आवश्यक छ। पश्चिमी सभ्यताले हामीलाई भौतिक विकासको चरणमा उच्चतम बिन्दुमा पुर्याएको त छ, तर हामी व्यक्तिवादी, अहङ्कारी र हात हतियारको होडबाजीले विनाशको बाटोमा पुगेका छौँ। आजको शिक्षा नीतिको सबैभन्दा ठुलो चुनौती भनेकै मानिसलाई सभ्य, संयमित र शान्तिप्रिय बनाउन नसक्नु हो। त्यसैले मानव विकासको सभ्यतालाई जोगाइराख्नको लागि कहीँ न कहीँ पश्चिमी सभ्यता र पूर्वीय सभ्यताको फ्युजन आवश्यक छ जस्तो मलाई लागेको छ। सभापति महोदय, अहिलेको शिक्षा प्रणालीले चरम निराशा उत्पन्न गरिरहेको छ। युवाहरूमा देशप्रेम, राष्ट्रियता, मानवता, परोपकार, नैतिक शिक्षा र दायित्व बोध जस्ता विषयहरू हराउँदै गइरहेको छ। कक्षा 12 अध्ययन गर्न साथ विदेशिनुपर्छ भन्ने मानसिकताको विकास भइरहेको छ, जसले गर्दा निकट भविष्यमै नेपाल ब्रेन ड्रेन हुँदैछ। त्यसैले हाम्रा शिक्षा प्रणालीहरूले यी निराशाहरूलाई आशा र विश्वासमा परिणत गर्न सक्नुपर्छ भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।